मिल्ने भए यस्तो दिन्थेँ नि म। कन्ट्रोल नगरे पनि अरू कुनै अप्सनै छैन कि मसँग। सानो काम होला तर कस्तो ठुलो लाग्यो कि मलाई चाहिँ। यसमा चाहिँ तरकारीहरू हाल्ने होला। एक्सट्रिम लेभलको छ यहाँको उकालो बाटो। नि हाओ। मैले बस्नको लागि चाहिँ अझै ठाउँ भेटेको छैन। पुरै जङ्गलै जङ्गल छ, गाडीहरू अलिअलि आइरहेछ, ट्रक पसलको यस्तो पेटीमा आएर बसिरहेको छु। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 7 मईको दिन म छु ग्वाङची प्रोभिन्सको यो सेन्सी भन्ने ठाउँमा छु। And welcome back to my channel. म उठिसकेँ र रेडी पनि हुन लागिसकेँ, भिडियो अपलोड गर्दैछु। एकदमै टाइम लागिरहेछ कि भिडियो अपलोड गर्नुको लागि चाहिँ। यहाँ देख्न सक्नुहुन्छ 2 घन्टा भर्खर 44% भयो होइन। 6 बजीदेखि मैले अपलोड सुरु गरेको, बिहानको 6 बजीदेखि, अझै 3 घन्टाले। यो भिपिएन एकदमै स्लो, वाइफाई चाहिँ फास्ट छ, भिपिएन चाहिँ स्लो। कति 12:30 भएको छ अहिले। अनि यहाँ चाहिँ चेकआउट टाइम 2 बजेसम्म छ क्या, त्यही भएर आज यसो बिस्तारै जाँदा पनि हुन्छ भनेर भिडियो सिडियो अपलोड गरेर बिस्तारै निस्किने तर्खरमा छु। अनि यहाँको रुम यस्तो छ। अनि मैले यो अघि यो म ब्रस दाँत माझ्नको लागि यो मन्जन निकालेको, ब्रस निकालेको थिएँ। अनि त्यसपछि यस्तो रहेछ कि यो ब्रस। अनि एकछिन त कन्फ्युज भइदिएँ म, यस्तै हुन्छ कि ब्रस भनेर। लास्टमा यो होइन रहेछ कि, यो चाहिँ यसको यो नै निस्केको रहेछ क्या, अर्को चाहिँ रहेछ। अनि यहाँ चाहिँ के रहेछ भने यो दारी काट्ने पनि रहेछ यो, जुन यसो अलिक कहिलेकाहीँ यसो मिलाउनलाई चाहिँ हुन्छ। तर म अब चाहिँ दारी काट्दिनँ म, एकदमै कस्तो नराम्रो देखिसक्यो दारी काटेर। यहाँ पनि गर्मी भएपछि चाहिँ एकदमै भव्य गर्मी हुने रहेछ। घाम नलागे पनि कस्तो तातो हावा आइरहेछ के। अनि यो सेन्सु बजारमा चाहिँ अलिकति बढी मैले लुगाको, त्यसपछि इलेक्ट्रोनिक सामानहरू अलिक बढी देखेँ यो बजारमा चाहिँ। अरू बजारमा चाहिँ देखेको थिइनँ, यहाँनिर चाहिँ छैन रहेछ। अब अगाडिपट्टि चाहिँ धेरै नै थियो थुप्रै। र यहाँबाट यो उज्जाओ भन्ने ठाउँ को बाटो सुरु हुन्छ, जुन यही हो हाइवे चाहिँ। G207 को हाइवेमा चाहिँ चलाइरहेको छु म। यहाँबाट लगभग 80 किलोमिटर छ भनेर गुगल म्यापले देखाइरहेछ। अनि त्यसमा पनि लगभग 60-70वटा चाहिँ ट्राफिक लाइट छ त्यहाँ। त्यसमा अहिलेलाई कति बज्यो भन्दाखेरि 1 बज्न लागेको छ। पहिला केही खाउँ, बिहानदेखि एउटा कफी मात्रै खाएको थिएँ मैले, केही खाउँ पहिला। अनि त्यसपछि आजलाई त जहाँ बस्ने नि भइहाल्यो। आज मेरो होटेलमा बस्ने पालो होइन। सायद यहाँबाट चाहिँ उकालो बाटो अलिअलि सुरु हुन्छ कि हिल साइडहरू, हेरौँ कतिको रमाइलो हुन्छ। स्कुलको बच्चाहरू कि अघि त्यहाँ कम्पाउन्डमा बसेर पुरै जिस्काइरहेको थियो कि, जिस्काउने अनिखेर के के नराम्रो नराम्रो भनिरहेको थियो होइन। अनि एउटाले त मिडल फिङ्गर देखाइरहेको थियो। यस्तो रिस उठिरहेको थियो नि, यस्तो भएको थियो नि मलाई, कस्तो भित्रदेखि यस्तो उम्लिरहेको थियो नि म पुरै। त्यहीँ गएर मिल्ने भए यस्तो दिन्थेँ नि म। बच्चा पनि होइन कि अलिकति ठुलै खालको स्कुल पढ्ने फुच्चे के, लगभग मेरै उमेर टाइपको, मभन्दा अलिकति कम होला। यस्तो उम्लिन्छ नि कहिलेकाहीँ त, कहिलेकाहीँ चाहिँ लास्ट धेरै नै कन्ट्रोल गरिन्छ, कहिलेकाहीँ चाहिँ सकिँदैन कि। कन्ट्रोल नगरे पनि अरू कुनै अप्सनै छैन कि मसँग। कन्ट्रोल गर्नुपर्छ जसरी पनि। यदि संसार घुम्नु छ भने जसरी पनि आवेगलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ। अनि आज धेरै गर्मी छ, सायद उकालो बाटो जस्तो लाग्छ मलाई आज चाहिँ। हिल साइडहरू उकालो बाटो अलिकति धेरै छ जस्तो छ आज। अनि घाम नलागे पनि गर्मी चाहिँ एकदमै छ। आज चाहिँ चाइनाको उकालो बाटोमा परियो। ओहो, पुरै उकालो, बादल लागे पनि यस्तो गर्मी छ नि। तलबाट एउटा कार आइरहेको थियो होइन, अनि यहाँनिर रोक्यो ड्राइभरले। अनि त्यसपछि
रोकेर यहाँनिर फोहोर फाल्नुभयो, अनि फोहोर फालेर अनि जानुभयो कि ठ्याक्कै यसमै पर्ने गरी फोहोर फाल्नुभयो अनि जानुभयो। काम त सानै हो तर कस्तो ठुलो लाग्यो क्या मलाई चाहिँ, कस्तो इम्प्रेसिभ लाग्यो क्या। नेपालमा भइदियो भए त्यो कारवालाले जहाँ पनि फालेर हिँडिसक्थ्यो। धेरैले चाहिँ है, फेरि थोरैले चाहिँ डस्टबिनमै राख्ने वा अरू केही गर्नुहुन्छ। बिहान 5 बजीदेखि अपलोड गरेको भिडियो बल्ल अहिले 88 भएको छ, 8 मिनट बाँकी छ अझै। अहिले म चाइनाको पुरै पहाडको बाटोतिर चलाइरहेको छु, एकदमै उकालो ओह्रालो, एकदमै मजा आइरहेको छ यहाँनिर राइडिङ गर्नलाई चाहिँ। म चाइनामा अहिले चाहिँ घुलमिल भइसकेँ, एकदमै मजा लागिरहेछ। राम्रो मान्छे भेट्यो नि नराम्रो मान्छे भेट्यो नि मतलब भएन, जस घुम्नलाई चाहिँ एकदमै मजा आइरहेछ अहिलेलाई। अगाडि एउटा गाउँ रहेछ, त्यहाँको गाउँको नाम चाहिँ के हो प्रनाउन्स गर्ने गाह्रो छ, कुन भन्ने हो पुग्छ। यहाँ पनि त्यस्तो डाँडाकाँडामा घर बनाएको जस्तो देखिनँ मैले नेपालमा जस्तो, डाँडाकाँडा ओगटेर बसेको चाहिँ यहाँ पनि देखिनँ मैले। यो चाहिँ घिउ कुमारी उमारेको जस्तो लाग्यो मलाई, त्यो काँडाको हुन्छ नि त्यस्तै लाग्यो मलाई। कति धेरै छ आमामा, पुरै बत्ती बालेर, त्यो बत्ती हो कि के हो, फेरि बत्ती नै होला। र यहाँको गाउँहरू यस्तो छ, देख्न सक्नुहुन्छ। साइड साइडको रुखहरू काटेका छन् मजाले। त्यस भाइब्स चाहिँ गाउँकै छ, त्यो घरहरू हेर्दाखेरि भाइब्स चाहिँ पुरै नेपाल जस्तै छ, किनभने घरहरूलाई आधार मान्ने हो भने चाहिँ नेपाल जस्तै लाग्छ मलाई चाहिँ, सेम गाउँको घरहरू है। फेरि लगभग सबै गाउँ नेपाल जस्तै छ घरहरू चाहिँ। ल यहाँनिर भाषा बाहेक अरू केही पनि फरक देख्दिनँ कि म, घरहरूदेखि लिएर ठ्याक्क नेपालको अलिकति ठुल्ठुलो बजारहरू हुन्छ नि, लाइक बुटवल, भरतपुर, त्यस्तै त्यस्तै खालको के। यहाँनिर पनि गाउँहरूको यस्तो बाटो छ नि, राम्रोसँग छैन कि, राम्रो बनेको छैन। अनि धुलो त कति हो कति हो यो, सायद औद्योगिक क्षेत्रहरू भएर पनि होला चाइनामा धुलो बाटो त कति छ। जसलाई चाहिँ अलिकति राम्रोसँग हेर्न मन लाग्छ उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। म अलि राम्रोसँग देखाउने कोसिस गर्छु, राम्रोसँग मतलब पुरै देखाउने कोसिस गर्छु, नकाटिकन। ल अलिकति लामो हुन्छ होला। तासहरू खेलिरहेछन् मान्छेहरू। यहाँनिर पनि त्यो बोरामा फोहोर उठाएर हिँड्ने मान्छेहरू थुप्रै भेटिन्छन्, त्यो बुढो बुढो मान्छेहरू चाहिँ भेटिन्छन् जे होस्। यहाँबाट टोल रोड छिर्न सकिन्छ। अनिखेर यहाँबाट चाहिँ ग्युलिन, नानिङ, अनि त्यसपछि अर्को बाटोबाट चाहिँ मोमिङ र के हो गान्जा हो भन्ने लेखाएको छ, गन्जा हो कि गान्जा हो राम्रोसँग पढ्न सकिनँ। त्यो चाहिँ उता सेन्जेन साइडतिर पर्छ यो गान्जा हो चाहिँ। यो एउटा सानो गाउँको चाहिँ यहाँनिर एउटा बुद्धिस्ट मोनेस्ट्री रहेछ सानो खालको। त्यसपछि लक लगाएको छ, भित्र गएर हेरौँ भने यहाँको मन्दिर कस्तो हुँदो रहेछ भनेर लक लगाएको रहेछ। सो यहाँनिर लास्टमा चाहिँ बोतलमा राख्थ्यो भने यहाँ चाहिँ गिलास गिलासमा राख्नु भएको छ। त्यसपछि धुपहरू बालिरहनु भएको छ यहाँनिर चाहिँ। र यतापट्टि खेती देख्न सक्नुहुन्छ। सायद यो चाहिँ नेबुवाको खेती जस्तो लाग्छ मलाई यो। अनि यतापट्टि छ यो त बदम भइहाल्यो। अनि र अगाडि त्यही निम्बुवाहरूको यताउतिको खेतीहरू छ यहाँनिर देख्न सकिन्छ। अनि अगाडि त्यो काँक्रो जस्तो छ, अगाडि काँक्रो हो कि के हो अगाडि।
पुरै खेतै खेत छ ल, वरिपरि पुरै पहाडै पहाड देख्न सकिन्छ। अनि अलिकति अगाडि चाहिँ बस्ती छ, ठुलो बस्ती छ त्यो अगाडि। त्यो चाहिँ के हो, त्यो सानो यो सामानहरू बोक्ने होला सायद, त्यसमा तरकारीहरू हाल्ने होला। त्यो सानो भाँडो छ नि, भाँडो मतलब यस्तो छ, यस्तो उठाउने छ, यसमा चाहिँ तरकारीहरू हाल्ने होला, पाकेको तरकारीहरू सायद। कोही पनि छैन यहाँनिर त। चाइनामा चाहिँ मान्छेहरू यो चिनलाई चाहिँ चुङ्गो भन्छन् होइन। अनि त्यसपछि यिनीहरूको भाषा चाहिँ मन्डारिन भाषा हो। मन्डारिनलाई चाहिँ यिनीहरू पुथुवाङ्खा भन्छन्, चाइनिज भन्दैनन्। अनि त्यसपछि यहाँनिर चाहिँ 33% मान्छेहरू चाहिँ बुद्धिस्ट धर्म मान्दछन्। माओ जेदुङको पालामा चाहिँ तिब्बतलाई आक्रमण गर्ने बेलामा चाहिँ त्यहाँ तिब्बतमा भएको जति पनि मोनेस्ट्रीहरू हुन्छ नि, दलाई लामा भागेपछि त्यहाँको गुम्बाहरू यताउति सब भत्काइदिएको थियो कि। त्यही पनि यहाँनिर 33% अझै मान्छेहरू चाहिँ बुद्धिस्ट धर्मलाई फलो गर्छन् र केही पर्सेन्ट मान्छेहरू यहाँ मुस्लिम पनि छन्। र यो एउटा प्योर कम्युनिस्ट देश हो इस्ट एसियाको। इस्ट एसियामा चाहिँ Mongolia, South Korea, North Korea, त्यसपछि जापान, चीन र ताइवान गरेर 6वटा देश छन् भने अरू दुईवटा पनि छन् जुन चाहिँ चिनको अन्डरमा हुन्छ, के अरे हङकङ र मकाओ। तिनीहरू दुईजनालाई छोडेर 6वटा देश छन् इस्ट एसियामा। पुरै एक्सट्रिम लेभलको छ यहाँको उकालो बाटोहरू। ओ my God, त्यहाँ तलतिरदेखि डोर्याउँदै ल्याएको, बल्ल यहाँबाट चाहिँ ओह्रालो सुरु हुन्छ जस्तो छ। बेलुका भइसक्यो। ओहो, ल बिस्तारै यो जङ्गलको हावा खाँदै आनन्दले यो ओह्रालोको मजा लिउँ। अहिलेको ओह्रालो सबैभन्दा धेरै मै डिजर्भ गर्छु होला। वाउ, कस्तो शीतल हावा आएको। यो एरियातिर मकै र बदाम चाहिँ धेरै देखेँ मैले, धेरै नै फलाउने। यस्तो बुढी बुढी आइमाईहरू पनि, यस्तो बुढी बुढी आमाहरू पनि काममा जानुहुन्छ, आइमाई भनिन्छ। कस्तो रमणीय गाउँ है, रमाइलो के। उता माथि माथि बाँसहरू फलिरहेछ, अनि घरहरू माटोको पनि भेटिन्छ, ढलान गरेको पनि भेटिन्छ। निहाओ बाल दिँदैन के, मतलब छैन, I don't care वाला के। यो त एउटा मोमेन्ट क्याप्चर मात्रै भएको हो, दिनभरिमा कति हुन्छ हुन्छ के, बाल छैन यिनीहरूलाई, न हाँस्छन् न उयो गर्छन्, के अरे निहाओको रिप्लाई दिन्छन्। यो चाहिँ माथि देखिएको जुन छ त्यो चाहिँ उयो हो, के अरे एक्सप्रेस हाइवे हो। हो, निहाओ मतलब छैन क्या। मलाई चाइनाको गाउँहरू चाहिँ कस्तो राम्रो लाग्यो कि, त्यहाँ कल कल खोला बगिरहेछ, त्यहाँनिर खेती गरा गरा बनाएर खेती गरिरहेछन्, घर।
त्यसपछि धान रोपिरहेछन्। यस्तो राम्रो बाटो छ साइडमा, अर्को साइडमा नि उता पनि खेती छ। कस्तो पर्फेक्ट गाउँ के, वाह। त्यहाँ आन्टी काम गर्दै हुनुहुन्छ। मकैको फुल बल्ल बल्ल उयो हुँदैछ। एकदमै राम्रो सफा चिटिक्क परेको के, अमेजिङ, कस्तो दामी। यो चाहिँ फेरि साङताङ गाउँ रहेछ। साङताङ घरहरू, माटोको घरहरू देख्न सक्नुहुन्छ। हरेक घरमा रातो झन्डा छ के। अहिले चाहिँ बेलुका भइसक्यो। अनिखेर यो ठाउँ चाहिँ सुत्नको लागि एकदमै पर्फेक्ट रहेछ के। यो चाहिँ पब्लिक प्लेस भयो, मान्छेहरू भए पनि केही त्यस्तो सोधीखोजी नगर्लान्। तर अलिकति अगाडि अझै जान्छु म। यदि अगाडि केही रहेनछ वा बस्ने ठाउँहरू त्यस्तो राम्रो भेटिनँ भने म फर्केर आउँछु होइन। 5 किलोमिटरसम्म चाहिँ म उता जान्छु। अनि त्यहाँ 5 किलोमिटर वरिपरि केही पनि भेटिनँ भने अनि त्यहाँ पसल ससल होला, त्यसपछि केही खानेकुराहरू किनेर ल्याएर अनि म फेरि यतै आउँछु। अनि नत्र अब त्यहीँनिर बस्ने ठाउँ रहेछ भने चाहिँ म त्यतैतिर एडजस्ट गरेर बस्छु। यस्तै ठाउँ चाहिँ हुनु पऱ्यो, अलिकति यो प्रतीक्षालय जस्तो। Let's see. म चाहिँ पसल खोज्दा खोज्दै के अरे 5 किलोमिटरभन्दा धेरै तल आइपुगेँ कि। अब मैले बस्नको लागि चाहिँ अझै ठाउँ भेटेको छैन। त्यसपछि खोज्दैछु प्रतीक्षालयहरू, काहीँ पनि भेटिरहेको छैन। यो एउटा सानो बस्ती आएको छ, सिटी टाइपको। अलिकति अगाडि पुगेपछि यो बजार सकिन्छ। यतैतिर उयो भए हुन्थ्यो, एउटा प्रतीक्षालय भए हुन्थ्यो। आजको रात त पुरै के हो, अविस्मरणीय हुन्छ कि क्या हो, अर्को अविस्मरणीय रात। पुरै जङ्गलै जङ्गल छ, गाडीहरू अलिअलि आइरहेछ, ट्रकहरू आइरहेछ। अनि लाइट चाहिँ बालिरहेको छु, जे होस्। छैन कि बस्ने ठाउँ नै छैन राम्रो खालको, एकदमै अलिकति कम्फर्टेबल ठाउँ नै छैन। कुदाइरहेको छु, 9:30 भइसक्यो, हेरौँ कहाँ पुगिन्छ। त्यसमाथि म त इमोर्टल, कसले के गर्छ र। उच्छृङ्खल काम चाहिँ गर्नु भएन, बिस्तारो सावधानीपूर्वक गुडाइरहेको छु। आजलाई चाहिँ म यो सानो गाउँको यो एउटा पसल रहेछ, पसलको यस्तो पेटीमा आएर बसिरहेको छु। अनि मैले यो किनेको थिएँ कि अघि, यसको चाहिँ 6 रुपियाँ पऱ्यो। यो कस्तो हुन्छ भने चाहिँ थाहा छैन मलाई, तर यो अलिक टन्न रहेछ। 1, 2, 3, 4, 8वटा रहेछ नि, यो एउटा किनेँ। अनि त्यहाँ चार्ज गर्ने ठाउँ पनि रहेछ। आज कसैले कराएन भने चाहिँ आज यहीँ सुत्छु। मैले कसरी सर्भाइभ गरिरहेको छु भनेर चाहिँ म देखाउन मात्रै चाहन्छु, त्यो सिम्प्याथीको लागि यताउतिको लागि होइन। म बियर ग्रिल्स त होइन, यो सर्भाइभ गर्नलाई चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर, तैपनि मैले कसरी गर्दैछु त्यो चाहिँ म देखाउन चाहन्छु। सो शुभरात्रि। रातको 12 भइसक्यो अनि म चाहिँ भिडियो एडिट गरेर बसिरहेको छु। 12 बजे पनि एडिट गरिरहेको छु। सब मान्छे सुतिसक्यो होला। टन्नै यो घरमा चाहिँ सिसी क्यामेरा छैन कि, नत्र त बिजोग हुन्थ्यो होला। शुभरात्रि।